Welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ।
अच्छा।
आज फेरि म एउटा नयाँ न्यू भ्लग लिएर आएको छु। हेरेर इन्जोय गर्नुहोला। मन परेमा लाइक, कमेन्ट और सेयर और सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। म घरको यस्तै लोकल भ्लगहरू हालिरहेको छु। म बाँकी तपाईँहरूलाई आजको सुरुवात म केही काम घरको घरायसी करेसाबारीको कामहरू गरेको देखाउने छु। और आज म कहाँ कहाँ जान्छु त्यो पनि तपाईँहरूलाई देखाउने छु। बदमास फेरि यहाँ आएछ। सुट सिट सिट, हातले हातले ले, ए हातले के ले ले हातले ले हातले ले भनेको हातले के रिस्यास के हो? ले हातले ले। यो कोट अर्को अर्कोले यो के हो यो? गुड ज्ञानी हुने हो। Good, very good, very good. जाडोले काट्छ छ। ए सानो करेसा बारीलाई आज चाहिँ यसो कुखुरा चराउने बनाउनु पऱ्यो। यहाँ टमाटर यस्तो यो झाङ मात्रै छ, तर फल्न फेरि एउटा पनि लागेन, एउटा डाल्न लागेको छ हौ यहाँ उहाँ। बुढाबुढीको रिटायरमेन्टमा केही काम छैन, यस्तै गर्ने हो। बेरोजगारी काम यस्तै छ। यहाँ अलिकति गोपी छ जग्गा, अलिक पछाडि खास छैन। कुखुरा खोरले त्यहाँको जग्गा खाइदिएछ, यता धाराले खाइदिएछ जग्गा। यता छ पुरा घर बनिसकेको छ, यता घर छ, यता घर छ, यता घर बन्दैछ। अब यो सागसब्जी हुन्न केही हुन्न। यहाँ चाहिँ अब टाइलिङ साइलिङ गरेर बस्ने, बाहिर बस्ने, जाडो मौसममा धानी सानी बनाउने, खाने बस्ने ठाउँ बनाउनु पऱ्यो यता पछाडि। तिमीले फुल लगायो भने काट्यो होला यार। माथि मन्टै काट्नुपर्छ कि बढेको बढाइसक्यो माथि आकाश हुन्छ क्या हो?
लाटा नानीलाई हो ए
ल होइन, अँ लाटोले रहेछ।
कसले हो?
नानी मजाले घाम सेकाएको छ यार। गाइज काम यहाँ हेर्नु, कामै काम। कुखुरा खोर साफसफाइ, यहाँ साफसफाइ कुखुरा खोर। अब यहाँ खाली भयो, यहाँ दुई चार कुखुरा यहाँ आउँछ तलको, बाँकी तल जान्छ धेरै। यस्तो छ घरको काम, बिहानदेखि साँझसम्म गर्दा गर्दै सकिन्न हजुर। अब यो रिटायरमेन्ट भएपछि घरमा आएर आराम गर्ने भनेको यहाँ झन् झन् बिजी भइनु भयो घरमा, बिहानदेखि शामसम्म कामकै काम। अब चाहिँ दोबारा फेरि इन्डियातिर कालीपारतिर जानुपर्ने अवस्था भयो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं।
ल कुखुराहरू पुरा यहाँ सिफ्ट भएछ। माथि छतमा, यहाँ तल, यहाँ दुई ठाउँ चारो हाल्न तल माथि पुरा मुस्किल झ्याउ। अब यो ठुलो कुखुरा दुई चारवटा छ, त्यसलाई माथि र यो धेरै यो कुखुरालाई यहाँ तल ल्यायो, यहाँ दिनभरि चर्छ। चारो हालेको हालेको यहाँ चारो हाल्नु पर्ने, बाहिर खान्छ, यता जे जे भेट्छ खान्छ। सामग्री फोहोरमा हालिदिन्छ, चप्प छोप्दै हाल्दैन। माथि दुई चारवटा छ, अब त्यो खत्तम भएपछि बबाल भन्नु फेरि माथि तल गर्ने। माथि छतमा दुईवटा खोर, यहाँ एउटा खोर, तिनवटा पुरा बबाल हुने। यहीँ दिनभरि चरिरहेको छ। अब बिस्तारै बिस्तारै यता सब्जी बारेर पुरै एरिया बनाउने, कुखुरा चर्ने ठाउँ बनाइदिने अब पुरा। यस्तो छ हाम्रो आजको काम। खै कस्तो आयो बाख्रा? खै दुईटा कहाँ दुई? आमामा कति भयो दुईटा?
36,000को।
हँ?
36,000, एउटा चाहिँ 29 किलो 700 ग्राम, एउटा 29 किलो 500 ग्राम।
त्यो त लगभग लगभग के अरे साथी 58 केजी भयो दुईटा गरेर जिन्दा। एउटा लिएर त्योमा बरु न अलिअलि 2-4 केजी मासु मिसाउनु हुन्थ्यो के फेरि पनि त। अब कुखुरा चाहिँ माथि आएर छतबाट ल्याउँदै यहाँ फाल्दै गर्नु पऱ्यो।
के ढोकाको को बनाउँथ्यो यही?
ढोका उति लगाउँला क्या।
हुन्छ।
पहिला त्यहाँ हाल्यौँ न, हालेपछि त्यहाँ के न के गर्नु। त्यो अलि सानो हुन्छ क्या हो? या त फेरि यसो गरौँला नत्र।
मेरो कालो चप्पल खै रे?
उहाँ पर्छ। अलि सानो हुन्छ होला यो। अब चाहिँ कुखुरा लिन जानु पऱ्यो छतमा। एउटामा दुई तिनवटा आउनु न। ठुलो कार्टुन भए पो हुन्थ्यो, ठुलो कार्टुन छैन?
कार्टुनमा हालेर उचालेर कसरी ल्याउने हो क्या?
हँ?
कसरी उचालेर ल्याउँछौ कार्टुन? सानो खालको कुखुरा?
ठुल्ठुलो छ र? दुई तिनवटा गरेर कति एक घन्टा लाग्छ फेरि।
के भन्नु मान्छे भयो? युट्युब बनाउने के गर्ने मान्छेले त टाइम बितेको थाहा हुन्न नि त, फेरि काम गर्नु पर्यो।
युट्युब भन्दैन क्या?
आफ्नो अर्ग्यानिक चिजहरू देखाउनु पर्यो। चप्पल कि तलवार नलाउने, टोइलेट चप्पल लाउने।
घाम त तक्रा लागेको छ त। हेर्न सक्नुहुन्छ तपाईँहरूले कोहलपुरको आजको दृश्य, घाम यस्तो लागेको छ घाम, घाम, घाम। अब गर्मी बढ्छ। ल, ल।
भिडियो कसरी बनाउने त? च्याप हाल्ने बित्तिकै झ्याप उचाल्नु लाग्ने हो त।
हाल न त्यहाँ। बाफ्रे बाप। बस्नु न ल।
समाउ यहाँ, एउटा हातले। एउटा सानो हालिदिनु पर्यो त्यहाँ।
कति मजा घाम लाग्यो यार। घाम लागेपछि बल्ल क्लियर देखेछ घाम। गोल पार्क यहाँ अलिअलि देखेछ। कोहलपुरको गोल पार्क यहाँ देखेछ। यो टावरको बगलमा गोल पार्क, भ्यू टावर यहाँ छ। लाइट हाउस, कोहलपुरको लाइट हाउस। यो पाउरोटी उद्योग बन्द छ क्या हो, मान्छे कोही छैन त। अल टाइपको यहाँ चाहिँ केस एड फुड प्रोडक्ट प्रालि, यहाँ अल टाइपको केक, अल टाइपको बिस्कुट, अल टाइपको जो पनि छ सब यहीँ पाउँछ। यो पुरा फ्याक्ट्री यसको केस फुड प्रोडक्ट प्रालिको। तल्लो सेट यहाँ छ, यहाँ बन्छ, यहाँ माथि त्यहाँ प्याकिङ हुन्छ, अब त्यहाँबाट फेरि डेलिभरी हुन्छ, त्यहाँबाट के अरे बिक्री हुन्छ। सनमलाई हिजो भने झारिन्थ्यो नि कुखुरा यार। यसले आफ्नो कुखुरामा झाऱ्यो, सनम झारिन्छ। सनमलाई हिजो भने भए कुखुरा झारिदिन्थ्यो क्या। अहिले चाहिँ हामीहरू पास्नीको लागि, भात खाएको लागि कुखुरा, ब्रोइलर कुखुरा लिन जाँदैछौँ कोहलपुर बजारतिर। यतातिर कुखुरा खोज्ने ठाउँ। यता कोहलपुर पार्टी प्लेस भित्रतिर। कुखुरा खोज्ने क्रममा ब्रोइलर कुखुरा कहाँ पाउँछ? यहाँ रहेछ, कति छ कुनि? सोधपुछ गर्नुपर्छ। छ। 25-30 केजी छ?
25 किलो पुग्दैन क्या?
पुग्दैन क्या?
माथि चोट लाग्ला फेरि।
यो त होला, 1.5-2 किलो होला। यो त कोइलर हो कि हो यो? यो त पुग्दैन।
अलि धेरै कहाँ छ?
40 केजी।
40 केजी चाहिँ चाहियो जिन्दा।
जिउँदो।
अँ, सोध्नु त खै तपाईँको लगाइदिनु भएको यताउति पाल्ने मान्छेको कन्ट्याक्ट हुन्छ। पहिला थियो होला, मस्त खतम भयो होला नि त।
थियो बिहान।
लाग्यो त। यो कहाँ जान्छ यो बाटो यता यार? यता गल्लीतिर म यता आखना कोलपुर पार्टी प्यालेस पऱ्यो रोड त देखेको थिएँ मैले, यस्तो यतातिर जाने बाटो। अन्डा पारी पारी के अरे थाकेर बेचेको अरे यसलाई।
यो फेरि मासु मिठो।
एउटा कुखुराले कतिसम्म दिन्छ अन्डा?
छिप्पेको हुन्छ यो।
मिठो।
यो त साह्रो हुन्छ, सिटी लगाउनु पर्छ यसलाई।
सिटी लगाउनु।
यसलाई हामीले के भन्छौँ कि हामीले उहाँ देहरादुन हुँदाखेरि खान्थ्यौँ कि के भन्थ्यो यसलाई, के नाम भन्छ, अर्कै के भन्थ्यो उहाँ, अर्कै उहाँ अर्कै के भन्थ्यो कि त्यसलाई।
लेस भन्छ क्या।
एकदम साह्रो हुन्छ र हड्डी चिरिम चिरिम गर्छ कि यसो, त्यही होला।
कहाँ पाइला?
कुखुरा चाहिँ अहिले हामीलाई गाडीले वहीँ बुद्ध चोकमा झार्ने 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 चाहिँ हामी वापस आएको अवस्था छ चाहिँ। पास्नी भात खुवाइ गर्नु पनि भोगाले हुने के हो यो?
यो हो तर।
बुद्ध चोक।
यो गाडीले ल्याइन्छ भनेको।
कहाँ पायो त मनोकामना?
न ऊ त्यहाँ साझा चोकनेरको ल्याइदिन्छु भनेछ के अरे।
ल्याइदिन्छ भने चाहिँ अस्ति कति झारेको हामीले कति रुपियाँ झाऱ्यो?
पैसा हेराउँथ्यो नि।
अहिले 250 भनेछ।
त्यस्तै कता झारेमा पनि लेखे यहाँ।
250 भनेछ क्या। यो सोनम भान्जाले 250 भन्छ होला अहिले त भन्नु।
खै भात खुवाइको बाख्राको पास्नी कति रहेछ खसी यार। पास्नीमा काट्ने त्यो पाल्ने यस्तो छ र बाख्रा त्यहाँ। पाल्ने यस्तो छ है। पहिले यहाँ पाले जस्तो छ है, धम्म परेको यार। खोर पनि कति धेरै बनायो दिदीले भाउजूले, एउटा खोर बनाएको छ त्यहाँ, एउटा बनाएको छ त्यहाँ छ। पास्नी भोलिको तयारी चल्दैछ। अब कुखुरा आउँछ यहाँ, कुखुरा फेरि यहाँ गाडीले झारिन्छ, यहाँ राख्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो गाउँको तलतिर दिदीको घर बन्दैछ। यहाँ हाम्रो दोकान दिदीको, त्यो हेर्न जानुपर्ने हुन्छ। कस्तो बन्दैछ, जग कस्तो खन्दैछ, यसो हेर्नु पर्यो। आफ्नो गाउँठाउँमा पनि घुम्नु पर्यो। ए कहिले कता कहिले कता आफ्नो गाउँठाउँमा घुम्नु पनि पाइन्न जस्तो छ हाम्रो गाउँ। यतातिर हाम्रो गाउँतिरको घरहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अर्ग्यानिक गाउँ। कसले ठेक्का ल्याएको? ए उसले रे होइन, सुब्दारले। ए त्यही भएर कहाँ भागेछ भनेको यहाँ आज सुब्दार। त्यो माथि एउटा कोठा उठाउने ठाउँमा भनेको त्यति भयो यार। एउटा कोठा उठाउनु कति लाग्यो तपाईँलाई?
एउटा कोठा र टोयलेट बाथरुम गरेर।
ए टोयलेट बाथरुम हो?
6.5 लाख लाग्यो।
6.5 लाख? मैले एउटा कोठा मात्रै उठाउने सरलाई यसले 3 लाखमा हुन्छ भन्थ्यो कि। आधार उठिसकेको छ हाम्रो। सुब्दार, ए मेरो घरमा गराइदिन्न। अरे पछि यार, कस्तो पछि गयो? दुईजना मिस्त्री लगाइराख यार। हँ? त्यो होइन यार, अहिले सिजनको, अहिले फेरि पछि वर्षा सिजन सुरु हुन्छ नि यहाँ।
बर्खामा गर्नु।
हैट। तिमीले सामान ओसार, उसो भए दुईजना मान्छे लगाउने गर। घर जग्गा वहाँसम्म दाइ?
होइन।
कहाँसम्म?
यहीँसम्म हो।
अच्छा, यो हो, यो। चिटिक्क परेको 9 मिटर मोडा हो क्या?
त्यसरी।
9 मिटर मोडा हो?
हो।
ठिक्कै 9 मिटर मोडा ठिकै हुन्छ कि?
9.5 मिटरको।
घर मात्रै बनाएर बच्चाको बस्नलाई। अब यो घर पछाडि हुइसम्म ट्याक्कै? सागसब्जी नराखेको जग्गा?
होइन, बस्छ उता 6 मिटर जग्गा बस्छ।
कता?
उता।
उता खाल्टा खन्ने छ के हो?
त्यो खाल्टो त ठुलो खन्ने भयो। पिल्लर त यतै बस्छ।
त्यो के को लागि खन्ने र खाल्टा फेरि?
पिल्लर राख्नलाई नि।
पिल्लर राख्यो यहाँ सागसब्जी कहाँ बनाउँछ र फेरि? यहाँ घर टिपिको भयो।
पिल्लर बस्ने यसमा हो क्या, यसमा।
त्यही त, यता जग्गा त बन्द बस्दैन नि त।
6 मिटर जग्गा बस्छ।
कता?
6 मिटर र 6 फुट के?
ए, 6 फुट यार। अब सागसब्जी हुने कुरा आएन यता अब।
कहाँ हुने?
ए, घर यता छ।
त्यो घर यतातिर।
कति कोठाको टोटल?
कोठा त
एउटा, दुईटा, तिनवटा, चारवटा, एउटा सिँढी हो त्यहाँ?
अँ, सिँढी हो।
सिँढी, तिनवटा कोठा?
अँ, एउटा बरन्डा, एउटा सिँढी।
कोठा कति भयो?
एउटा।
एउटा, तिनवटा?
एउटा, दुईटा।
ए सुबदार, कति हो कोठा यसको? हँ? तल दुई कोठा हो? एउटा बरन्डा, एउटा सिँढी? त्यो बैठक कोठा लगाएर तिन कोठा भयो नि? अच्छा, ठिक छ।
एउटा किचन, चार कोठा।
त्यही त यार, त्यो पनि कोठामा सामेल छ नि त्यहाँ। त्यो किचन या त बिएचके। कति बिएचके हो?
14, 11, 14।
कति बिएचके हो के?
बिएचके
बिएचके भन्छ नि इन्डियातिर, फ्ल्याट सिस्टममा कि इन्डिया नेपाल।
हँ? कमाएको मान्छे छ।
बिएचके भनेको
ठेकेदार, उसले इन्जिनियरले भन्थ्यो, जति
बेडरुम, हल और किचन।
फोड्नु भन्थ्यो।
यहाँ घर बन्दैछ हाम्रो दिदीहरूको।
फोड्नु, धेरै नफोड्नु।
कुखुरा किन कराएको छ? नेहरू मुसो त आएन। कुखुरा एक ठाउँ झम पऱ्यो। यहाँभित्र कुखुरा कराएर, खोर कुखुरा यहाँ कराएर डराएर। त्यो घाँस तेरो जङ्गल थियो, जङ्गल एकैछिनमा पुरो जङ्गल सफा बनाएर टेकेर खाएर पुरै एरिया कुखुरा राखिदिने। अब यो तल यो लसुन र गोपी निकालेर। ल, अब भोलिको पास्नीको लागि यहाँ आज कुखुरा मुर्गा कटिङ तयारी चल्दैछ। खसी, दुईटा खसी, चारवटा कुखुरा, 40 कुखुरा कटिङ। यहाँ चाहिँ म्याडमले काम गर्दैछ। यहाँ फेरि यो हाम्रो दाइको घर नातिनीको भोलि फेरि ऊ तयार हुँदैछ। घरै यस्तै यहाँ जोडेछ दुईटा घर। यता बाउन्ड्री, बाउन्ड्री उता म, यता हाम्रो दाइको घर, यता पनि दाइको घर। पास्नीको तयारी गर्न लागेको, कटिङ फटिङ भोलि नभ्याउने, टाइम पाउनु भनेर अहिले चाहिँ तयारी गर्दैछ। पुरा लगभग 40वटा ब्रोइलर, दुईटा क्वाइलर, दुईटा खसी बनिसकेको अवस्था छ। 40 ब्रोइलर, दुईटा क्वाइलर, दुईटा खसी बनिसकेको अवस्था। अब कटिङ सुरु हुन्छ फेरि यहाँ। यस्तो छ यहाँ पास्नीको तयारी, भोलिको पास्नीको तयारी हो।
हेर्नु यस्तो यार, के हो यो?
ज्वालामुखी फुटेछ उता माथि, त्यो आगो भुल्का हुन्छ नि ज्वालामुखी।
तक्रा नयाँ स्टाइल रहेछ, आन्दापट्टि धुने यार। यो सही तरिका रहेछ।
यो गरेर छिटो हुन्छ।
अहिले स्वतन्त्र हुँदाखेरि लादिन चाहन्छ कि त्यही नै हो।
त्यो मात्रै भइरहेको हुन्छ।
अरे यो समानुपातिको के हो यो खास? के हो समानुपाती भनेको के हो यो खास?
यिनीहरू संसद हो कि यिनीहरू सङ्घको हो।
यिनीहरू के नेता, यिनीहरू आफ्नो पार्टी हुन्छ कि के हो खास, के बुझेन मैले।
पार्टीबाट चुनिएका केटा टोली हुन् कि तिनीहरू पार्टीले मनोनयन गरेको,
संसद माननीय हो यिनीहरू,
पार्टीले मनोनयन गरेका हुन् कि तिनीहरू चाहिँ
माननीय हुने यिनीहरू, माननीय हुने यिनीहरू। यिनीहरूको पावर हुन्छ फेरि सङ्घमा गएको सङ्घमै हुन्छ, प्रदेशको प्रदेशमै।
नै यिनीहरूले जित्यो भने कोही ठुलो दलसँग मिल्ने त होला।
हुन्छ नि त, यिनीहरूको हातमा सङ्घबाट आउने बजेटभरि सबै उनीहरूको हातमा।
जस्तो अहिले त्यो हाम्रो महावीर पुनज्यू उठ्नु भएको छ, त्यो के हो समानुपाती केमा?
स्वतन्त्र स्वतन्त्र।
त्यो स्वतन्त्र हो नि। फटिङ गरेर फेरि आज भुटुवा पनि लागेको अवस्था छ। यो काट्छ काट्छ खसीको भुटुवा आफू त खान्न फेरि पनि
किन खानुहुन्न?
खान्न म त कुखुरा खाने, कुखुरा भुटुवा। कहिले काहीँ मजबुरी भयो, केही सिप लागेन भने नुनियारो लागि खाने हो, नत्र म
के हुन्न कहिले कसो त मुला खाइदिनु होला धेरै।
खान्न नखान्न म त बिपी
मुला खानुपर्छ मुला।
जाऊँ।
मुलाले केलाई ठिक गर्छ?
कटिङ फटिङ गर्नेको बादमा यहाँ फेरि भुटुवा खाने प्रोग्राम। ल यस्तो छ यहाँ चाहिँ अब कटिङ गर्ने
बुचर पार्टी भन्नु।
धान त्यति बाबु कहाँ हालेको?
खानु के हुन्न, यो खाएर ऊ खाऊ, मुला खानु।
मुला एउटा ढोका छ, मुला ल्याउनु। यस्तो है, यस्तो साग।
यो ठुलो पात रहेछ यार, म पहिला बिचराहरू यो खाएन।
तपाईँको आएको छ।
यस्तो यो हरियो ओडो त अलिक ठुलो ठुलो टाइपको हो कि होइन? गोल लाग्छ नि।
कस्तो सप्रे रहेछ यार।
गाईको मासु खान्छ।
हाम्रो त मसिनो भएको थियो, हाम्रो गर्नु थियो नि त।
गाईको मासु बिगाल्नु हो।
कान्छाएर राख्यो भने पच्चिसजना भन्छ। कान्छाएर राख्यो भने 25 भन्छ कि।
हो।
बरु हाम्रो लाग्थ्यो, अहिले लागेन।
कसले खान्न? लगेर खान्थ्यौ खा भन्नु। यो पनि छान्नेवाला।
मलाई त्यो पछि नहालिदिनु भनेको त्यो पहिला त यही लोकल खाएको त्यो घुमटोली सबै आयो।
खाने पिउने। साथीहरू, आजको भ्लगमा बिहानको मर्निङ वाकदेखि सुरु गरेर आफ्नो दिनचर्या कामको दाहिने बायाँ कलेसाबारी काम यताउति आफ्नो कुखुरा चल्ला दाना पानी यही कामहरू चलिरहेको छ घरमा। काम बिजी सेड्युल टाइट नै छ। रिटायरमेन्ट लाइफमा पनि कोही कामको कमी छैन। बाँकी हाम्रो घरको बगलमा हाम्रो दाइको छोराको छोरा नाति नातिनीको भोलि पास्नी पनि थियो। त्यो पास्नीको लागि केही तयारी गर्नु पनि थियो। त कुखुराहरू लिने, खसीहरू लिने, अरू उसमा कटिङ फटिङ गर्ने, अरू उसको बादमा फेरि भोलिको टाइमको बचत लागि त्यो पनि गरियो। त भोलि पनि पास्नी छ र पास्नीको पनि भिडियो लिएर आउनेछु। हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियो मन परे पनि लाइक गरे, मन नपरे पनि लाइक और कमेन्ट और सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। See you next video.